लगातार दुईवटा लस होइन, दुइटै गेम चाहिँ एउटै मोडमा देख्यो, दुइटैमा हामीले टस पनि जितेको थियौँ। बलिङ युनिटलाई चाहिँ कसरी हेर्नुहुन्छ, स्पेसली दुइटै गेममा 220 प्लस भएको छ स्कोर?
होइन, अब स्कोर चाहिँ अब 220भन्दा माथि जानु भनेको चाहिँ अलिकति गाह्रो नै हो होइन चेजिङको लागि चाहिँ। तर हामीहरूले हिजो मिटिङमा कुरा गर्दाखेरि र फर्स्ट डे पनि कुरा गर्दाखेरि चाहिँ 190 र 200को बिचमा चाहिँ रोकिन्छ जस्तो लागिरहेको थियो होइन। किन त्यो बिचमा रोकेपछि पनि चाहिँ चेज गर्न सकिन्छ भन्ने भइरहेको थियो, किनकि टियुको विकेट चाहिँ एकदम राम्रो खेल्दा चाहिँ। अब बलिङ युनिटबाट चाहिँ अलिकति अलिकति एफोर्ट लाग्नुपर्ने जस्तो लाग्छ होइन। अनि अर्को कुरा चाहिँ अब त्यो आज पनि अब 20वटा छक्का लागिरहेको छ होइन। अब 20वटा छक्का एउटा टिमले हान्छ भनेपछि अर्को टिमलाई कमब्याक गर्नलाई एकदमै गाह्रो नै हुन्छ होइन। अब त्यो मार्जिन चाहिँ कम हुनुपर्ने जस्तो लाग्छ मलाई।
बलिङ प्लानलाई लिएर गर्दा जस्तो हिजो चाहिँ हामीले सागर ढकाललाई लास्ट ओभरमा ल्यायौँ होइन, अगाडि अलिकति टाइट नै बलिङ भएको थियो, आज विपिनले लास्ट ओभरमा पनि त्यो पहिल्यै प्लान्ड हो कि सिचुएसन अनुसार चाहिँ पहिल्यै आफ्नो मेन बलर युज भएर त्यो स्थितिमा आइपुगेको?
होइन, अब रन परिरहेको बेला चाहिँ अब कसलाई कसरी युज गर्ने भन्ने कुरा भित्र त्यो चलेर हुन्छ होइन। अर्को कुरा भनेको चाहिँ आज चाहिँ अब आजको लागि चाहिँ विपिन चाहिँ खासमा चाहिँ लास्ट ओभरको लागि थिएन, आरिफ थियो होइन। अब आरिफलाई अब त्यो 19th over सकिसकेपछि भनेपछि उसको अब मसल फुल भएको छ भनेर चाहिँ ऊ बाहिर आएको थियो खासमा चाहिँ। अनि त्यसले गर्दा चाहिँ विपिनलाई लगाउनु पऱ्यो थियो आजको केसमा चाहिँ।
अलिकति डिस्कसन भएको पनि त्यही कारण हो, जुन लास्ट ओभर अगाडि चाहिँ त्यो फिल्ड प्लेसमेन्टलाई लिएर जम्मा चारजना मात्र बाहिर राख्ने केसमा अलिकति बढी अम्पायरसँग डिस्कसन भएको थियो।
होइन, त्यो केसमा चाहिँ अब अम्पायरले अगाडि जानकारी गराउनु भएको थिएन खासमा चाहिँ। अब त्यो कुरा त्यो हो, अब त्यो अब अगाडि जानकारी गराइराख्नुपर्ने थियो भन्ने कुरा भनिरहेको थिएँ मैले चाहिँ।
ब्याटिङ युनिट भनौँ न, अब 222 हिजो होइन, आज 24, त्यो चेज गर्न अलिकति गाह्रै मानिन्छ, तर दुइटैमा चाहिँ हामी सुरुवातमा चाहिँ गेममा थियौँ हिजो पनि आज पनि। भनौँ न कसरी हेर्नु भएको थियो त्यो मिड इनिङमा चाहिँ कुरा के हुन्थ्यो हिजो र आज दुवैमा?
अब त्यो बिचमा जो ब्याट्सम्यानहरू खेलिरहेको छ अब उनीहरूले के कुरा गर्छ भन्ने कुरा चाहिँ अब तिनीहरूको पार्ट भयो होइन। तर अब खासमा चाहिँ हाम्रो चाहिँ क्लियर के मेसेज थियो भनेपछि 10 रन 12 रन चाहिँ ओभरवाला चाहिँ आउँछ, आइरहेको हुन्छ, रेगुलर आइ नै रहेको हुन्छ भन्ने हो होइन। अब अहिले हेर्ने हो भने चाहिँ अब केटाहरू जो अब 5 4 5 6 7 नम्बरमा जो ब्याटिङ गरिरहेको छ अब सबै नयाँहरू छ होइन। अब त्यो त्योमा नेसनल टिमको प्लेयरहरू चाहिँ कोही पनि भएन कि त्योमा चाहिँ एउटा सिनियर प्लेयर भएपछि चाहिँ पछाडिको उसमा चाहिँ अलिकति सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। अब त्यो यङ केटाहरू हो, अब उनीहरूलाई अलिकति टाइम लाग्छ त्यो फेजबाट चाहिँ पार निकाल्नलाई चाहिँ
दुवै गेम नेपाल जित्यो, जित्यो सिचुएसनबाट ल हार्यो भनेर पुग्यो, जसरी स्टार्ट गर्यो त्यसरी फिनिस भयो, सिरिज हार्नु पुगेको छ। ओभरअल यो त्यसरी दुईवटा गेम हेर्दा चाहिँ एज अ क्याप्टेन के एनालाइज गर्नुभएको छ? हामी जित्ने कि हारेको दुवै म्याच?
होइन। अब क्रिकेट चाहिँ अब यस्तै हो होइन। अब जितेको मुखबाट हार्न पनि सकिन्छ, हारेको मुखबाट जित्न पनि सकिन्छ होइन। तर अब दुइटै गेम हेर्ने हो भनेपछि चाहिँ हामीहरू नै टपमा थियौँ होइन। हिजो पनि खेल्दाखेरि हामी नै टपमा थियौँ र आज पनि झन् अझ आज राम्रो कन्डिसनमा थियौँ। त्यो 8 ओभर पछिबाट 9 ओभरदेखि पछिबाट चाहिँ आज पनि अब विकेट गए गए भयो होइन, रन त्यस्तो पनि आएन होइन। अब त्यही त भनेको अब अघि पनि भनेको मैले त्यो ब्याट्सम्यानहरू चाहिँ नयाँ पऱ्यो भित्र चाहिँ होइन। अब त्यसले गर्दा चाहिँ अलिकति प्रेसर ह्यान्डल गर्न चाहिँ गाह्रो भयो कि जस्तो लाग्छ मलाई चाहिँ। अब यङ केटाहरू हो होइन, अब खेल्दा खेल्दै त्यो आउँछ, बिस्तारै आउँछ, टाइम लाग्छ होइन। किनकि अब आजको भोलि पनि चेन्ज हुँदैन, क्रिकेटमा त्यति सजिलो पनि छैन होइन। अब हाई स्कोरिङ गेमहरू हो, हाई स्कोरिङ गेममा प्रेसर पनि त्यो रहिरहेको हुन्छ भित्र खेल्दाखेरि चाहिँ।
अब थर्ड गेमलाई चाहिँ हामी कसरी लिन्छौँ, टिमले कुन रूपमा लिन्छ?
अब गेम त खेलेपछि त जित्नको लागि नै खेल्ने हो होइन। अब त्यही पनि हामीहरू अब जसरी हुन्छ एउटा गेम चाहिँ जित्नुपर्छ टी20को चाहिँ सोचिरहेको छौँ होइन। अब कुन कम्बिनेसनमा चाहिँ सकिन्छ अब होइन, किनकि अब 220भन्दा माथि रन बन्छ भनेपछि चाहिँ अब बोलिङको लागि अलिकति नै हेर्नु नै पर्ने हुन्छ होइन। अब कुन कम्बिनेसनले गर्दा चाहिँ अलिकति कम रन बनाउँछ होइन, त्यसले गर्दा चाहिँ अलिक चेन्ज गर्नलाई चाहिँ सजिलो होस् भन्ने हुन्छ
बसिर आज अनयुज नै हुनु भएन, त्यो इन्जुरी कन्सर्न हो कि त्यही प्लान थियो?
होइन। अब दुईवटा लेफ्ट आर्म स्पिनर उस्तै पनि खेलिरहेको छ होइन। अब त्यसमा पनि अब फेरि एउटा साइड चाहिँ अब एउटा साइड चाहिँ छोटो थियो होइन, त्यसले गर्दा पनि अब त्यो टाइममा चाहिँ रिस्क नलिएको हो खासमा चाहिँ होइन। किनकि अब बलरहरू चाहिँ युज भइरहेछ भनेर पनि नगरेको खासमा चाहिँ।
सिरिज हारिसकेको अवस्थामा बेन्चमा र खेलाडीले अन्तिम खेलमा उम्मेदवार रहने सम्भावना छ।
अब त्यो त अब गेम जित्नलाई हेर्ने हो होइन। अब बेन्चले सबैमा चान्स दिनैपर्छ भन्ने पनि छैन होइन। अब कि त कसैले चान्स पनि पाउन सक्छ होइन, त्यसमा चाहिँ अहिले कुरा भएको छैन होइन। तर अब बेन्चमा भएको प्लेयरहरू पनि नराम्रो भन्न खोजेको होइन, किनकि सबै प्लेयरहरू पनि राम्रो नै छ, सिलेक्ट गरेर आएको टिमहरू हो होइन। अब हेरौँ के हुन्छ, अब भोलिको अब पर्सिको गेममा चाहिँ कसरी हुन्छ।
हस्, thank you.